कथा जब सरिता गुमनाम हुन्छिन्, जातीय घृणाको अर्को शिकार। एक बिहान आशा पाठशालाको ढोका खुल्नै लाग्दा शिवले सरिताको कोठा ढकढक्याए। भित्रबाट कुनै आवाज आएन। उनी केही छिन कुर्न बसे, तर सरिता नआइन्। सोध्दै जाँदा गाउँका कसैले उनलाई नदेखेको बताए। शिवको छाती डुकडुकाउन थाल्यो। टोलभरि खोजी गरियो, तर सरिता हराएकी थिइन्। साँझपख शिवको आँगनमा एउटा चिट्ठी फेला पर्यो। सरिताको हातको लेखाई, शिव, म केही दिन हराउनेछु। म ठिक छु, तर तिमीले मलाई खोज्नु पर्ने छैन। मलाई थाहा छ, यो समाज अझै तयार छैन। मेरो उपस्थितिले तिमीमाथि फेरि आक्रमण नहोस् भनेर म टाढा जान लागेको छु। शिव चुपचाप त्यो चिट्ठी हातमा बोकेर पाठशालाको भित्तामा टाँसे। उनको आँखामा आँसु थिएन, तर आवाज मर्दै गयो। सरिता, तिमी टाढा गयौ, तर तिमी बाँचिरहेकी छौ। हरेक अक्षर पढ्न चाहने आँखामा। त्यसै रात गाउँको पराली गोठमा आगलागी भयो। शङ्का गरियो, सरिताको हराउने दिन र यो आगलागी एउटै संयोग त होइन? गाउँ फेरि द्वन्द्वमा गयो। एकजनाले खुलेर भने, सरिता जति साहसी थिइन्, उनी भाग्ने होइनन्। शिवले वडा कार्यालयमा मिसिङ रिपोर्ट दर्ता गराए। पत्रिकामा खबर छापियो, जातीय लाञ्छना सहेर शिक्षिका सरिता हराइन्। काठमाडौँका केही मानव अधिकार कर्मीहरू गाउँ आइपुगे, तर अनुसन्धान निष्कर्षमा पुग्न सकेन। शिव झन मौन भए। उनी अब दिनको समयमा पढाउँथे र राति सरिताको डायरी पढ्थे। हातमा चिट्ठी समाएर हर दिन एउटै प्रश्न गर्थे, तिमी किन गयौ सरिता? समाज बदलिन लागेको थियो, तिमी नै किन हरायौ? अन्त्यमा उनले आफ्नै डायरीमा लेखे, जब सत्य लुछिन्छ, न्याय पनि तर्सन्छ। तर मलाई थाहा छ, सरिता कतै छिन् र फर्कने छिन्। एउटा सरिता हराएको महिनौ बितिसकेको थियो। शिव अहिले पनि प्रत्येक बिहानी स्कुलको खाली कुर्सी हेरेर साँझ आफ्नो डायरी लेख्थे, म शिक्षिका होइन, तिमी हौ आशा पाठशालाको आत्मा। एक दिन काठमाडौँको एउटा सामाजिक कार्यकर्ता गाउँ आइन्। उनी शिवसँग आएर भनी, हामीसँग एउटा खबर छ, सरिता नारी पुनर्स्थापन गृहमा छिन्, तर उनी बोल्दिनन्। शिवको हृदय एकाएक भारी भयो। शिव काठमाडौँ पुगे। भिड, धुलो, ट्राफिक पार गर्दै उनी पुर्याइए शान्ति नारी पुनर्स्थापन गृह। भित्र एक कुनामा एक नारी टाउको झुकाएर बसिरहेकी थिइन्। उनलाई देख्ने बित्तिकै शिव बोले, सरिता। त्यो नामसँगै सरिताको आँखाबाट आँसु झर्यो, तर उनी उठिनन्, बोलिनन्। संस्थाकी प्रमुखले भने, उनी हामी कहाँ एक रात ल्याइएकी थिइन्। रातको 2 बजे चुपचाप एउटा गाडीले छाडेर गयो। ओठमा चोट थियो। कुनै नाम बताइनन्, तर डायरीमा एउटा नाम मात्रै थियो, शिव। शिव चुप लागे। तिनी सरिताको नजिक गए। शिवले डायरी खोले। त्यो पाना पढे। यदि म मरे भने सम्झिनु म डराएर होइन, समाजको क्रूरतासँग जुझ्दै हराए। शिवले तिनै ओठ चुमे जहाँ चोट थियो। सरिता, अब फेरि डराउनु पर्दैन। तिमी बोल्नु पर्दैन। म तिमीका लागि बोलिरहन्छु। त्यही क्षण सरिताले पहिलोचोटि टाउको उठाइन्। काँपेको स्वरमा फुसफुसाइन्, उनीहरू चाहन्थे म तिमीलाई बदनाम गरौँ। म झुके, तर बिकिन। शिवले कसम खाए, अब म तिमीलाई लिएर फर्कन्छु, तर एउटै शर्तमा, तिमी आफ्ना कहानीहरू पढाउनेछौ, डराएर होइन, गर्वका साथ। धन्यवाद। अर्को भागको लागि प्रतीक्षा गर्नुहोला।